नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापा लगायत अन्य तीनले नामाङ्कन पत्र बुझाउन अघि खरसाङको मोटर स्ट्यान्डमा एउटा सानो जनसभा सम्पन्न गरेका छन्। सिक्किम सरकारको यातायात विभागले आज एउटा अधिसूचना जारी गरी गान्तोक नगरपालिका क्षेत्रभित्र निजी सवारी साधनहरूको आवागमनका लागि अड इभन प्रणाली लागू गर्ने घोषणा गरेको छ। कालेबुङ जिल्ला अन्तर्गत 35 नम्बर समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा आगामी जीटीए चुनावमा उठ्ने तय गरेका वीरेन भुजेलले आफ्नो नामाङ्कन पत्र स्वीकार हुन नसक्ने देखिएपछि कालेबुङ थानामा आत्मसमर्पण गरेका छन्। आज हिल टीएमसी केन्द्रीय नेता एनबी खवास लगायत 4 जनाले नामाङ्कन पत्र बुझाउन अघि दार्जिलिङ पार्टी कार्यालयबाट दार्जिलिङ डीएम कार्यालयसम्म एउटा सानो नारा जुलुस सम्पन्न गरेका छन्। यसै क्रममा तृणमूल नेता विनय तामाङले जितको दावी गरेका छन्। कालेबुङ 35 नम्बर समष्टिको निर्दलीय उम्मेद्वार कुमार शर्मालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टि अध्यक्ष रञ्जित राईले कटाक्ष गरेका छन्। तिनले उम्मेद्वार शर्मालाई 38 नम्बर समष्टिबाट उठेका निर्दलीय उम्मेद्वार होइन, ठेकेदार टोली भएको आरोप लगाएका छन्। आज क्रामकमाद्वारा आगामी जीटीए चुनावमा कुनै उम्मेद्वार नदिने अनि कसैलाई पनि मतदान नगर्ने निर्णय लिँदै सभामा जीटीएले सर्वभारतीय गोर्खाहरूको राजनीतिक सुरक्षा अनि राष्ट्रिय चिनारी बोक्न नसक्ने बताउँदै राज्य सरकारले जनआकांक्षा विरुद्धमा जोर जबरजस्ती जीटीए चुनाव थोप्ने कार्य गरेको बताएका छन्। पश्चिम सिक्किमको सोरेङ जिल्लामा आज भारतीय जनता पार्टीको महिला मोर्चाको सभा सम्पन्न गरियो। सभामा सेवा, सुशासन, गरिब कल्याणको विषयमा चर्चा परिचर्चा गरियो। आज 23 नम्बर समष्टिको सभामा तृणमूल प्रार्थी ध्रुव बमजनको पक्षमा चुनावी प्रचार गर्ने क्रममा युवा नेता सोवेन घिसिङले मिरिक महकुमाको 23 नम्बर समष्टिमा सोवेन घिसिङको पासमा गोल छिराउने काम ध्रुव बमजनको रहेको बताएका छन्। अल इन्डिया गोर्खा खस कामी दमाई सार्की युनाइटेड फोरमका राष्ट्रिय कार्यकारी अध्यक्ष अशोक विश्व लोहारले भारतका नेपाली भाषी गोर्खा जाति समुदायका खस जाति समुदाय सहित रहल 11 जाति समुदायलाई अनुसूचित जनजातिमा फेरि अन्तर्भुक्त गरिनुपर्छ भन्ने माग उठाएका छन्। उक्त माग लिएर नयाँ दिल्लीमा ज्ञापन बुझाएको रविन्द्र विश्वले जानकारी दिएका छन्। सामाजिक संस्था हेल्पिङ ह्यान्ड सेवा गरौँको चौथो स्थापना दिवस राहत सामग्री वितरणको साथ पालन गरियो। एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले नयाँ दिल्लीको भारतीय कृषि अनुसन्धान संस्थान पुसामा आयोजित ग्लोबल अर्ग्यानिक एक्सपो 2022मा True Father of Organic State of सिक्किमको उपाधिले सम्मानित गरिएको छ। 24 नम्बर समष्टि मिरिकका तृणमूल प्रार्थी मिलेश राईले आफ्नो समष्टिमा घर दैलो अभियान गर्दै चुनाव प्रचार प्रसार गरिरहेका छन्। भागो प्रमुखका उम्मेद्वार मोहन छेत्रीले बिजनबारी बजारमा चुनावी प्रचारको सुरुवात गरेका छन्। सिक्किम स्टेट टिचर्स रिक्रुटमेन्ट बोर्डले आज एउटा अधिसूचना जारी गरी सिक्किमको सरकारी विद्यालयहरूमा सेवारत योग्य उम्मेद्वारहरूलाई आवेदन भर्नका लागि अधिसूचना जारी गरेको छ। आगामी जीटीए चुनावमा नागरी धजे 16 नम्बर समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा उठेका हिल तृणमूल काङ्ग्रेस जोरबङ्गलो सुकेपोखरी खण्ड अध्यक्ष एसके राईले आज नामाङ्कन बुझाएका छन्। दार्जिलिङ नगरपालिका र गान्तोक नगर निगमको चेयरम्यान मेयरहरूबीच महत्त्वपूर्ण बैठक सम्पन्न गरियो। बैठकमा दार्जिलिङ नगरपालिका र गान्तोक नगर निगमले सहरलाई विकास साथै सफाई राख्ने विषयबारे गहन चर्चा परिचर्चा गरियो। भागो प्रमुखका उम्मेद्वार योगेन्द्र प्रधानलाई पूर्ण रूपमा विजय बनाउनको निम्ति अप्पर लामोस थामीडाँडा गाउँका जनताले भागो प्रमुखको झण्डा ग्रहण गरेका छन्। पूर्व हिल टीएमसी प्रेसिडेन्ट राजेन मुखियाले सुकना पानीघट्टा समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा आज खरसाङमा नामाङ्कन भरेका छन्। सेलेङबोङ छयाङ खोला परिसरमा पहिरो गएर सडक विदित बनेपछि सेलेङबोङका एकाधिक युवा जमातले सम्पूर्ण चालकवर्गलाई बाटो मर्मतीको निम्ति सहयोग गर्ने अपिल गरेका छन्।
मङ्पुको सबैभन्दा ठूलो बौद्ध धार्मिक स्थल डेन्चेन सेरब छोइलिङ गुम्बामा गत 30 मईदेखि कार्पो छोइगे डेनुने व्रत सुरु गरियो। आज गोक उच्च विद्यालय भवनमा विद्यालय सञ्चालन समिति अध्यक्ष मोतीलाल मैनालीको अध्यक्षतामा गोक उच्च विद्यालयमा 33 वर्षको शैक्षिक सेवापछि सेवानिवृत्त भएका शिक्षक सोहराब अलीलाई भव्य कार्यक्रमबीच विदाई गरियो। गणेश मन्दिर रङ्बुल फाटक रङ्बुलको एउटा सशक्त गैर सरकारी संस्था आशरिका फाउन्डेसन रे अफ होपद्वारा सामाजिक कार्य शुभारम्भ गरियो। सिलगढीका पुलिस आयुक्त गौरव शर्माले बुधबार सिलगढीको माटीगाडा क्षेत्रमा बालासन ट्राफिक पोइन्टको उद्घाटन गरेका छन्। दक्षिण सिक्किम अन्तर्गत ताङजी बिकम जिपियुको राम राम पयोग्रामको भलिबल खेल मैदानमा आज देवीप्रसाद भुजेल स्मृति भलिबल प्रतियोगिताको पाँचौं दिनको खेल सम्पन्न गरियो। हवस् त आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Life is good, damn cool.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.